टी20 विश्वकप 2024 मा समूह डीबाट दक्षिण अफ्रिका सुपर एटमा प्रवेश गरिसकेको छ। अन्य देशहरूमा समूह एबाट इन्डिया, बीबाट अस्ट्रेलिया र समूह सीबाट वेस्ट इन्डिज र अफगानिस्तान सुपर एटमा प्रवेश गरिसकेका छन्। प्रतियोगितामा 29 खेलहरू सम्पन्न भइसकेका छन्। विश्वकपमा समूह चरण अन्तर्गत कुल 40 खेलहरू हुनेछन्। अब बाँकी हुने 11 खेलहरूबाट अन्य 3 टिमको छिनोफानो हुनेछ। अब समूह डीबाट सुपर एटमा एक टोली जानेछ। बाँकी रहेका तिनै टोलीको सम्भावना छ। बङलादेश र नेपालको सम्भावना समान खालको छ। दुवैले आफ्ना सबै खेल जित्नुपर्नेछ। नेपालले दुवै खेल जितेमा अरू खेलहरूको नतिजामा भर पर्नुपर्ने छैन। नेपालको खेलले बाँकी टिमहरू सुपर एटमा जाने नजाने बारे तय हुन्छ। नेपालले दुवै खेल जिते मात्र सुपर एटमा पुग्नेछ। तर दक्षिण अफ्रिकासँग नेपालको खेल रद्द भएमा र बङलादेशलाई जितेमा पनि नेपाल सुपर एटमा पुग्न सक्नेछ। यी दुई बाहेक नेपालसँग अन्य तेस्रो विकल्प छैन। नेदरल्याण्डले पनि श्रीलङ्कालाई जितेमा 3 टोलीको समान 4 अङ्क हुनेछ। यो अवस्थामा सुपर एट जाने टोलीको भविष्य रन रेटले निर्धारण गर्नेछ। यो समीकरण भन्दा नेपालले विजय हुने खेलबाट आफ्नो रन रेटमा उल्लेख्य सुधार गर्नुपर्ने हुन्छ, किनकि रन रेटमा नेपाल बङलादेश र नेदरल्याण्ड भन्दा पछाडि रहेको छ। नेपालले बङ्गलादेशलाई जितेमा र साउथ अफ्रिकासँग हारेमा पनि नेदरल्याण्ड सुपर एटमा पुग्ने समीकरण बन्न सक्छ। तर त्यसको लागि नेदरल्याण्डले आफ्नो रन रेटमा उल्लेख्य सुधार गर्नुपर्ने हुन्छ। बङ्गलादेशले नेपाललाई जितेमा नेपाल र नेदरल्याण्ड दुवैको सम्भावना समाप्त हुन्छ। एक खेल खेल्न बाँकी रहेको श्रीलंका प्रतियोगिताबाट बाहिरिएको छ। बुधबार राति सम्पन्न बङलादेश र नेदरल्याण्ड बीचको खेलमा बङलादेश विजय भएसँगै श्रीलंका सुपर एट पुग्न असमर्थ भएको हो। यसअघि हामीले नेपाल र दक्षिण अफ्रिकाको खेलको बारेमा गरेको म्याच प्रिभ्यूमा भने जस्तै टस हारेर बङ्गलादेशले यो मैदानमा 159 रन बनाएको थियो, अर्थात् पहिले ब्याटिङ गरेर 150 रन पार गरेको थियो। सेन्ट भिन्सेन्टको यो मैदानमा खेल जित्नका लागि नेपालले पनि पहिले ब्याटिङ गरेको अवस्थामा 150 भन्दा अधिक रन बनाउनु पर्ने हुन्छ। पहिले बलिङ गरेमा साउथ अफ्रिकालाई 130 रन वरपर रोक्न सक्नुपर्नेछ। सुपर एट पुग्न सम्भावना भएका टिमहरूमध्ये समूह डीको अङ्क तालिकामा बङ्गलादेशको 4 अङ्क रहेको छ, नेदरल्याण्डको 2 र नेपालको 1 अङ्क रहेको छ। बङ्गलादेश र नेदरल्याण्डले समान एक खेल खेल्न बाँकी छ भने नेपालले 2 खेल खेल्न बाँकी छ। नेपालले आफ्ना 2 खेलमध्ये पहिलो खेल दक्षिण अफ्रिकासँग असार 1 गते र दोस्रो खेल बङ्गलादेशसँग असार 3 गते बिहान खेल्नेछ। दुवै खेलहरू नेपाली समय अनुसार बिहान 5:15 बजे हुनेछ। क्रिकेट सम्बन्धी यस्तै समाचार, म्याच प्रिभ्यू लगायतका अन्य कुराहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई यो भिडियो मन परेमा कृपया सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।